दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत कुलमान घिसिङ, काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने एक ठाउँ। बालेन रवि र कुलमान एकताको तरङ्ग कता कता पैदा भयो त यसबारे विशेष रिपोर्ट लिएका छौँ। बालेन्द्र शाहले भने, बाबु सुदन गुरुङ, तपाईले निर्वाह गरेको भूमिका देशले 100 वर्षसम्म पनि बिर्सिँदैन, किनभने त यस्तो। यसबारे महत्त्वपूर्ण जानकारी। रवि लामिछानेको निकै ठुलो ट्याग, रवि बालेन र कुलमान बीच सहमति, उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीच 7 बुँदे सहमति। कुलमानसँग एकतापछि बालेन्द्र शाहले भने, म नेपाल हाँसेको हेर्न चाहन्छु। हर्क साम्पाङले फेरि भने, हुत्याराहरू एक्लै लड्न सकेनन्, जमानत जफत गरिदिन्छौँ। यता काङ्ग्रेस र एमालेको भने निद्रा हराम। निर्वाचन अघि नै प्रतिनिधि सभा पुनर्स्थापना भई स्वीकार हुने नेपाली काङ्ग्रेसको भनाई। नयाँ शक्तिहरूको एकताले पुरानाहरूलाई घन्टी बजाउँदै तत्कालीन गृहमन्त्रीको बयान, भदौ 23 र 24 गतेको घटना नैतिक जिम्मेवारी लिए 24 नियोजित षड्यन्त्र भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीमा अब 3 उपसभापति कुलमान वरिष्ठ। मध्यरातमा राष्ट्रिय स्वतन्त्र पार्टीले बुझायो समानुपातिक, रासपाले कुलमानलाई कसरी फकायो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। निर्वाचनमा आउन अब 65 दिन मात्रै बाँकी, आयोगले तोक्यो खर्चको सीमा। कुलमान घिसिङ र बालेन्द्र शाहसँगको सहमति नयाँ शक्तिको निर्माणको प्रारम्भिक कदम भएको डीपी अर्यालको भनाइ। र दर्शक महानुभावहरू, यस्तो छ कुलमान बालेन र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको 7 बुँदे सहमति। कुलमान उपसभापति चुनाव चिन्ह घन्टी नै, बालेन जहाँबाट उठे पनि त्यहाँ चुनाव हराउने हर्क साम्पाङको टिप्पणी। रवि र कुलमानसँगको फोटो सेयर गर्दै सुदन गुरुङले भने, मिलाएरै छाड्यौं, जेनजी आन्दोलन जाँचबुझ आयोगलाई बयान दिन जबरजस्ती नदिने, केपी शर्मा ओलीलाई बयान दिन जबरजस्ती नगरिने यी 64 दलले बुझाए। समानुपातिक सूची 3442 जना उम्मेद्वार लगायतका धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, यी यस्तै धेरै खबर छन्। आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, 3 करोड नेपाली जनताहरूले चाहेको कुलमान घिसिङ, बालेन्द्र शाह र रवि लामिछाने एउटै छातामुनि आएपछि पुराना दल अर्थात् सिन्डिकेट गाडेर बसेका नेताहरूलाई यति बेला न मर्नु न बाँच्नुको अवस्थामा पुगेका छन्। हो दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी र कुलमान घिसिङको उज्यालो नेपाल पार्टीबीच एकता भएपछि पुराना र ठूला भनिएका दलहरू तरङ्गित भएका छन्। उनीहरूलाई दर्शक महानुभावहरू निद्रा आराम गराइदिएका छन्। वैकल्पिक राजनीतिको बिगुल 2076 सालमै विवेकशील साझाले फुकेको थियो, तर त्यो पार्टी टिक्न नसकेपछि अब 2079 यता वैकल्पिक धारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेको छ। विवेकशील साझा पनि त्यसैमा समाहित भएको छ। कुलमान, बालेन्द्र, रविको एकता हुनु अघि नै देशको ठूलो शक्ति नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीबीच एकता भएको थियो। एकतापछि बनेको नेपाली कम्युनिस्ट पार्टी अहिले संगठन विस्तार गर्ने र कार्यकर्ता बढाउने अभियान रहेको छ। यो पार्टीले साथै प्रदेशका विभिन्न सहरहरूमा एकता सन्देश सभा समेत गरिसकेको छ। एकतापछि अहिलेसम्मको अवस्थामा माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्ड बीच खटपट देखिएको छैन। यस्तै यही आइतबार साँझ मधेसको राजनीतिक दुई शक्ति महन्त ठाकुर लोकतान्त्रिक समाजवादी पार्टी र उपेन्द्र यादव नेतृत्वको समाजवादी पार्टी नेपालबीच एकीकरण भएको हो। दर्शक महानुभावहरू, अन्ततः कुलमान राष्ट्रिय स्वतन्त्र पार्टीतिर लागेपछि पुराना दलहरू झस्किएका हुन्। यस्तै एकीकरणका लागि कुलमान घिसिङको उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले स्वागत गरेको छ। सोमबार साँझ कुलमानसँग रवि र बालेनले गरेको वार्ता सहमतिमा पुगेसँगै कुलमान रासपा उपसभापति बनेका छन्। उज्यालो नेपाल पनि रासपामा समाहित बनेको छ भने कुलमानलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा उपसभापति बनाउने गरी सहमति भएको हो। कुलमानले 18 जना समानुपातिक सूचीमा राखेका छन्। जेनजी नेता सुदन गुरुङले कुलमान घिसिङको उज्यालो नेपाललाई राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित गर्न सफल भएको बताएका छन्।
यसअघि उज्यालो नेपालका केन्द्रीय सदस्य डाक्टर महेन्द्र लवातीले मोर्चा बनाएर जान सकिने बताएका थिए। उनी रासपाको समानुपातिक सूचीमा अटाएका छन्। दर्शक महानुभावहरू, कुलमानले आइतबार मात्रै जनार्दनको टिममा राष्ट्रिय स्वतन्त्र पार्टीको टिमसँग भेटेर एकताबारे छलफल समेत गरेका थिए। काङ्ग्रेस र नेकपा यता झस्किएका छन्। काङ्ग्रेस एमाले पार्टी एकता गर्ने ठाउँमा छैनन्, किनकि उनीहरूको विचार र सिद्धान्त नै मिल्दैन। बरु उनी गठबन्धन बनाएर चुनावी सहकार्य गर्ने अवस्थाको देखिएको छ। भदौ 23 र 24 गतेको भएको जेनजी आन्दोलनपछि ठूला दलको सत्ताच्युत भएको थियो। नयाँ मिलेपछि पुरानालाई पेल्ने रणनीति बुझेका काङ्ग्रेस एमाले चुनावी सहकार्यका लागि विभिन्न विकल्प समेत अपनाइराखेका छन्। दर्शक महानुभावहरू, अब उठ्न पाउलान् त यी पुराना भनिने र दर्शक महानुभावहरू, देशलाई सधैँदेखि ढाँड्दै जनताहरूलाई झुट बोल्दै आउने नेताहरूको अब हालत के होला, तपाईहरूले कसरी बुझ्नुहुन्छ? दर्शक महानुभावहरू, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने बालेन्द्र शाह बालेनले सुदन बाबु तपाईले निर्वाह गरेको भूमिका देशले 100 वर्षसम्म पनि नबिर्सिने बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले जेनजी प्रतिनिधि तथा हामी नेपालका संस्थापक सुदन गुरुङको निकै प्रशंसा गरेका छन्। आफूसहित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र कुलमान घिसिङलाई एकतामा ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको भन्दै बालेन्द्र शाहले उनको प्रशंसा गरेका हुन्। गुरुङले निर्वाह गरेको भूमिका 100 वर्षसम्म देशले बिर्सन नसक्ने बालेनले बताएका छन्। देश बनाउनु पर्दछ भनेर सबैले भन्छन्, तर बनाउने प्रयास कसले गर्दछ त्यो नै महत्त्वपूर्ण हुन्छ। बाबु सुदन गुरुङज्यूले जुन भूमिका निर्वाह गर्नुभएको छ यो देशले 100 वर्षसम्म पनि बिर्सिने छैन। Love you brother. काठमाडौँका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जालमा यस्तो लेखेका छन्। आइतबार बिहान लामिछाने र बालेन बीच एकताको सहमति भएको थियो। त्यसको भोलिपल्ट रवि लामिछाने र कुलमान घिसिङ बीच पनि एकताको सहमति भएपछि बालेनले गुरुङलाई धन्यवाद दिएका छन्। दर्शक महानुभावहरू, बालेन्द्र शाह बालेनले सुदन गुरुङलाई त्यसै धन्यवाद दिएका छैनन्। सबैभन्दा ठुलो योगदान देश अँधेराको भुमरीमा, अन्ध्यारो भुमरीमा फसिराखेको अवस्थामा पनि सुदन गुरुङले दर्शक महानुभावहरू सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर र विदेशीहरूको चङ्गुलबाट यो देशलाई छुटाएर पनि ल्याएको भन्ने चर्चा पनि चलेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यता भने जेनजी आन्दोलन जाँचबुझ आयोगले केपी शर्मा ओलीलाई बयान दिन जबरजस्ती नगरिने बताएको हो। यद्यपि केपी शर्मा ओलीले नमानेको खण्डमा उनी के दोषी करार हुने हुन् त? यसैबीच पूर्व गृहमन्त्री रमेश लेखकले भदौ 23 गतेको घटनामा आफू नैतिक रूपमा जिम्मेवारी भएको बताएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई अप्ठ्यारो परेको छ। रमेश लेखकले ठूलो संख्यामा युवाहरूको ज्यान गएपछि आफू बेछिप्त बनेको र सोही पीडाका कारण आफूले नैतिकताका आधारमा राजीनामा दिएको बताएपछि केपी शर्मा ओली अप्ठ्यारोमा परेका हुन्। भदौ 23 र 24 गतेको घटना सम्बन्धी छानबिन गर्न बनेको जाँचबुझ आयोग समक्ष तत्कालीन गृहमन्त्री रमेश लेखकले नैतिक जिम्मेवारी लिएका थिए। रमेश लेखकले सोमबार आयोगमा पुगेर बयान दिएपछि ओली नैतिक दबावमा परेका छन्। ओलीले आयोगमा आएर बयान नदिने बताइरहेका बेला अर्को साता उनलाई पत्रचार गर्ने तयारी भइरहेको बताइएको छ। आयोगले पत्रचार गरे पनि ओली आयोगमा उपस्थित हुने सम्भावना कम छ। आयोगका प्रतिनिधिहरूले ओली उपस्थित नभए जसरी पनि ल्याउने बताउँदै आएका थिए। अहिले आयोगका पदाधिकारी ओलीको विषयमा बोल्न हच्किएका छन्। लेखक आयोगमा बयान दिएर फर्केपछि प्रवक्ता एवं पूर्व एआईजी विज्ञानराज शर्माले ओलीलाई बयानका लागि पत्रचारको तयारी भएको बताए। रमेश लेखकको बयान जारी रहेको र बयान सकिएपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानका लागि पत्रचार गरिनेछ उनले भने, तर कहिले बोलाउने भन्ने विषयमा भने शर्माले केही बताएनन्। लेखक आफ्ना तर्फबाट सबै कुरा राखिसकेको बताउँदै आयोगबाट बाहिरिएका थिए। मेरो कुरा राखे तपाईहरूलाई केही अन्यल भयो भने फेरि बोलाउँदा म आउनेछु, लेखकले बताएका थिए। आयोगले लेखकको लिखित जवाफपछि थप प्रश्न उठ्न सक्ने भएकाले अर्को चरणको बयान हुने जनाएको छ। आयोगमा लिखित बयान बुझाएका लेखक अब केही दिनमा कञ्चनपुर जाँदैछन्। उनले आयोगसँग मेरो पासपोर्ट छैन, मलाई स्थान हद तोकिएको छ भनेर प्रचारबाजी गरियो, यो कसका लागि थियो भनेर प्रश्न समेत गरेका थिए। दर्शक महानुभावहरू, के केपी शर्मा ओली साँच्चीकै अब आएनन् भने उनी जेल यात्रामा जाँदैछन् त यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता 64 दलले समानुपातिक सूची बुझाएका छन्। 3424 जना उम्मेद्वार बताइएको छ। निर्वाचन आयोगमा 64 दलले समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाएका छन्। आइतबार र सोमबार समानुपातिक सूची बुझाउने दिन तोकिएकोमा कुल 64 दलले बन्द सूची बुझाएको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार 54वटा दलले आफ्नो चुनाव चिन्ह कायम रहने गरी सूची बुझाएका छन्। 10वटा दलले भने विभिन्न 4वटा चुनाव चिन्ह कायम गरी सूची बुझाएको जानकारी प्राप्त भएको छ। आयोगका अनुसार 64 दलका 4424 जना समानुपातिक तर्फ उम्मेद्वार कायम भएको छ। कुन कुन दलले कति सूची बुझाए भन्ने दर्शक महानुभावहरू लिस्टमा हेर्न सकिन्छ। दर्शक महानुभावहरू, यसैबीच यता हर्क साम्पाङ फेरि काठमाडौँका मेयर बालेन रवि र कुलमान घिसिङ विरुद्ध निरन्तर प्रहारमा उत्रिएका छन्। रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङबीच चुनावी तालमेलको सहमति जुटेको खबर बाहिरिए लगत्तै धरान उपमहानगरपालिकाका मेयर एवं श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङ फेरि विक्षिप्त बनेका छन्। उनको दिमागी हालत समेत असन्तुलित रहेको बताउन थालिएको छ। सोमबार साँझ सामी सञ्जाल मार्फत आक्रोशित पोख्दै हर्क साम्पाङले एक्लै चुनाव लड्ने आँट नभएपछि उनीहरूबीच गठबन्धन भएको जिकिर गर्दै हुतियारा भनेका छन्। उनीहरूको जमानत जफत हुने समेत उनको टिप्पणी छ। साम्पाङले फेसबुकमा लेखेका छन्, अहिले जे जे गठबन्धन गर्दैछन् जो जो उनीहरूको जमानत जफत हुने देखिन्छ, नत्र त एक्लै लडिहाल्थे नि हुतियाराहरू। मेयर हर्क साम्पाङले जेनजी पुस्तालाई पनि आफ्नो पार्टीमा लाग्न अपिल गरेका छन्। उनले रवि बालेनको नयाँ गठबन्धनले युवाको माग सम्बोधन गर्न नसक्ने जिकिर गरी उनले बालेन र रवितर्फ संकेत गर्दै उनीहरूलाई गेमरको समेत संज्ञा दिएका छन्। जेनजी हो, तपाईँहरूको माग श्रम सांस्कृतिक मागलाई पूरा गर्नेछ, सम्पाङले अगाडि लेखेका छन्। अरू त सबै गेमर हुन्, उनीहरूको काम छैन, उल्टो थुन्छ मात्रै। रासपा, बालेन र कुलमान बीच चुनावी मोर्चा बन्दी तय भएको घोषणा भएसँगै हर्क साम्पाङले उनीहरू विरुद्धको वाक युद्धलाई थप आक्रामक बनाएका छन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह जहाँबाट उड्छ त्यहाँबाट जमानत जफत गरिदिने बताएका छन्। कतिपयले कतै पुराना दलहरूले हर्क साम्पाङलाई परिचालित गरेका छैनन् भन्ने प्रश्न पनि उठेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ?